बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्ष र ट्रपिकल वार्डमा हालसम्म 2 जना डेंगु संक्रमितको उपचार भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर भोगेन्द्र डोटेल सहितको टोलीले डेंगु प्रभावित क्षेत्रको स्थलगत अध्ययन गर्नुका साथै संक्रमितलाई भेटेको छ। वैशाख 30 गतेदेखि देखिएको डेंगुले धरान उपमहानगरपालिकाको वडा नम्बर 15, 8, 13 र 9 मा डेंगु संक्रमित नै भेटिए पनि अरू सबै वडामा यसको जोखिम बढेको छ। धरानको वडा नम्बर 15 मा भने अहिले एउटै परिवारका 4 जनासम्मलाई डेंगुको संक्रमण देखिएको छ। आर्थिक अवस्था कमजोर हुँदा उपचार गर्न समेत बिरामीलाई समस्या परेको छ।
ट्रिटमेन्ट गर्न नसकेर त्यसो फर्केर आइरहेछ कतिजना यो एरियामा अनि त्यो एरियामा घर पछि जस्तो नै एउटा परिवारमा 4 जना पनि परेको छ।
डेंगुको प्रकोप नियन्त्रण गर्न उपमहानगरपालिकाले प्रदेश र संघीय सरकारलाई पत्राचार गरी सहयोगको माग गरेको छ। कार्यवाहक मेयर मन्जु भण्डारीका अनुसार डेंगुको परीक्षण तथा उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सहकार्यमा निशुल्क गरिएको छ। यस्तै नियन्त्रणका लागि डेंगु संक्रमण फैलाउने लामखुट्टेका लाभ्रा नष्ट गर्ने प्रयास पनि भइरहेको छ।
15 नम्बर वार्डमा सबभन्दा पहिला डेंगु देखा परेको छ। अहिले त्यहाँ सङ्ख्या हेर्ने हो भने अत्यन्तै धेरै बिरामीहरू बढ्दो क्रममा नै छ, घट्दो क्रमभन्दा पनि बढ्दो क्रममा नै भइरहेकोले गर्दाखेरि 15 नम्बर र 8 नम्बर वार्डलाई हामी डेंगु सङ्कटग्रस्त वार्ड भनेर त्यसको लागि अभियान चलाइरहेको छौँ। घोषणा गरेरै हामी चाहिँ अब त्यो प्रभावित एरियामा एउटा वडा स्तरीय समिति गठन गर्छौँ। त्यसले त्यो एरियाका लागि ऱ्यापिडली काम गर्ने गरी।
यता डेंगु प्रकोप बढेपछि प्रभावित क्षेत्रमा नियमित 4वटा कीटनाशक मेसिन प्रयोग भइरहेको छ। बीपी प्रतिष्ठानको विज्ञ चिकित्सक, कर्मचारी र उपमहानगरपालिकाको स्वास्थ्य शाखाको संयुक्त ऱ्यापिड रेस्पोन्स टिम समेत गठन भएको छ। लामखुट्टेका लाभ्रा र फूल मार्ने कीटनाशक औषधि छर्कने काम भए पनि प्रभावकारी नभएको गुनासो बढ्दै गएको छ। संक्रमित बिरामीलाई टोकेको लामखुट्टेले स्वस्थ मानिसलाई टोकेपछि डेंगु सर्ने भए पनि यो सरुवा रोग नभएको चिकित्सकको भनाइ छ।